आज छलफल हुन्छ,
त्यसो भए राष्ट्रपतिको उम्मेदवार तपाईँले आज तय गर्न सक्नुहुन्छ कि हुन्न भन्नुहोस् न, सिधा प्रश्न सिधा उत्तर दिनुहोस् न।
आज तय गर्नुपर्छ।
त्यसो भए तपाईँहरू छ नि कसलाई राष्ट्रपतिको उम्मेदवार बनाउँदै हुनुहुन्छ आज?
होइन, म भन्नुभन्दा पनि होइन होइन
होइन, तपाईँको कुरा गरेको मैले, तपाईँ कतातिर हुनुहुन्छ, विद्यादेवी भण्डारीतिर कि झलनाथ खनालतिर? सिधा प्रश्न सिधा उत्तर दिनुहोस् अहिले।
होइन होइन, सिधा
केशव बरालजी, तपाईँ ऋषि धमलाको साथमा देशभरि हुनुहुन्छ आज।
होइन, सिधा प्रश्नको सिधा उत्तर के छ भने अब यसमा अब अन्तिम निर्णय त बैठकले गर्छ, तर मेरो अनुरोध के छ भने वर्तमान राष्ट्रपति, योभन्दा पहिलेको प्रथम राष्ट्रपति राममोहन यादवजी 8 वर्ष राष्ट्रपति हुनुभयो। वर्तमान राष्ट्रपतिको पुरा टेन्योर होइन, यो 2 वर्ष मात्रै भएको छ। त 2 वर्षको अवधिमै उहाँहरूलाई विदा गर्ने, अनि त्यसले उहाँहरूलाई पनि विदा गर्ने, अनि उहाँहरूको कुरो मात्रै होइन, राष्ट्रले पनि फेरि निवर्तमान भइसकेपछि दिनुपर्ने सर सुविधा राष्ट्रको कोषबाट खर्च हुने। त्यसले गर्दा अब एक कार्यकालको निम्ति उहाँहरूलाई अगाडि बढाउनुपर्छ, कन्टिन्यू गर्नुपर्छ। त्यो भए राष्ट्रपति
होइन, तपाईँले त्यसो भनिरहँदाखेरि झलनाथ खनालले राष्ट्रपति बन्नको लागि लबिङ सुरु गरिसक्नु भएको छ। एकदम उहाँको पक्षमा यतिखेर बहुमत देखिएको छ झलनाथ खनालको पक्षमा।
होइन होइन
एमाले स्थायी समितिको मतको कुरा गर्दाखेरि को कता म तपाईँलाई बताइदिन चाहन्छु।
होइन, ठिक
आज तपाईँ विद्यादेवी भण्डारीको पक्षमा उभिरहँदाखेरि झलनाथ खनालको पक्षमा वामदेव गौतम उभिनु भएको छ र वामदेव गौतमले भन्नुभएको छ अहिलेको अवस्थामा राष्ट्रपति दोहोऱ्याउन मिल्दैन, उचित हुँदैन।
होइन, हजुर। अब यो उहाँले भन्नुभएको कुरो तपाईँले भन्नुभयो, मैले सुनेको छैन।
होइन, वामदेवजीको तर्क आइसकेको छ, त्यसपछि तपाईँलाई थाहा छ युवराज गेवाली, अष्टलक्ष्मी शाक्य, होइन तपाईँले बताउनुहोस् न अहिलेको अवस्थामा घनश्याम भूषालजी, भीमा आचार्यजी, योगेश भट्टराईजी, गोकर्ण विष्टजी, सुरेन्द्र पाण्डेजी, किरण गुरुङ यतिखेर झलनाथ खनालको पक्षमा अनि विद्यादेवी भण्डारीलाई नै राष्ट्रपति बनाउनु पर्छ भनेर केपी शर्मा ओली लाग्नु भएको छ, ईश्वर पोखरेल लाग्नु भएको छ, विष्णु पौडेल लाग्नु भएको छ, प्रदीप गेवाली लाग्नु भएको छ, पृथ्वी सुब्बा गुरुङ लाग्नु भएको छ, सुभाष नेमाङ लाग्नु भएको छ, शङ्कर पोखरेल लाग्नु भएको छ, छविलाल विश्वकर्मा लाग्नु भएको छ, सत्यनारायण मण्डल र मुकुन्द नेउपाने अथवा तपाईँ हुनुहुन्छ अहिलेको अवस्थामा।
भन्नु न, सुन्नुहोस्, होइन, सुन्नुहोस् न, होइन होइन, सुन्नुहोस् न, प्रश्न हजुर सुन्नुहोस्, होइन, म मेरो कुरा सुन्ने कि तपाईँको सुन्ने? हजुर, अब सुन्नु न,
ठ्याक्कै मलाई बताइदिनुहोस्। अब यो मतको कुरा गर्दाखेरि बराबरी छ, माधव कुमार नेपाल, भीम रावल,
सुन्नुहोस् न, अब मेरो कुरा सुन्ने कि नसुन्ने भन्नु न त।
होइन तपाईँ कुरा सुन्ने बताउनुहोस् न त अब तपाईँ।
ल ल, ऋषिजी, कुरो के छ भने प्रधानमन्त्री, मेरो व्यक्तिगत कुराहरू हो, प्रधानमन्त्री भइसकेको व्यक्ति, प्रधानमन्त्री भनेको कार्यकारी प्रमुख भइसकेको व्यक्ति भर्सक चाहिँ अन्तर्राष्ट्रिय प्र्याक्टिसमा र छिमेकी राष्ट्रकै हिसाबले पनि अहिलेसम्म राष्ट्रपतिमा गएको अनुभव छैन। एक दोस्रो कुरा के छ भने पूर्व प्रधानमन्त्री आफैमा एउटा स्टाटस हो, राष्ट्रिय स्टाटस हो, राष्ट्रिय राज्यले पनि उहाँहरूको सर सुविधा व्यवस्था आदि इत्यादि गरिसकेका छ। त्यसले गर्दाखेरि चाहिँ अहिले अब भर्खर 2 वर्ष भयो, 2 वर्ष मै अब उहाँहरूको टेलर सकियो भन्दा चाहिँ उहाँहरू एक्टिभ राजनीतिमा आउने पनि व्यवस्था हुँदैन। अनि त्यसपछि चाहिँ उहाँहरूलाई अहिले भर्खरै बिदा गर्ने कुरो भन्दा मलाई आएको के भन्दाखेरि चाहिँ एक कार्यकालको निम्ति, सुन्नुहोस् न,
तर झलनाथ खनाल अहिले राष्ट्रपति बन्नको लागि क्रियाशील हुनुभएको छ, उहाँले सबै अस्त्र प्रयोग गर्नु भएको छ।
पख्नुहोस् न, होइन सुन्नुहोस् न, सुन्नुहोस् न, मेरो कुरा सुन्नु न पहिला।
केशव बरालजी, तपाईँले भन्नुभयो देशमा प्रधानमन्त्री भइसकेको व्यक्ति चाहिँ राष्ट्रपति बन्न मिल्दैन भन्ने तपाईँको भनाइ आयो, तर्क आयो होइन?
होइन, मेरो भनाइ के छ भने सम्मान्य आदरणीय झलनाथ खनाल राष्ट्रपतिको निम्ति प्रयत्न गर्नु, उहाँ हाइली क्वालिफाइड व्यक्ति हो, उहाँ त्यसको योग्यताको प्रश्न होइन। प्रश्न के हो भने पूर्व प्रधानमन्त्री भइसक्नु भएपछिको जुन स्ट्याटस राज्यले दिएको छ नि पूर्व प्रधानमन्त्रीलाई, त्यो भइसकेको अवस्थामा उहाँले धेरै उत्साह नदेखाउँदा राम्रो हुन्थ्यो कि भन्ने मलाई लागेको हो।
तर उहाँले देखाइसक्नु भएको छ नि त, उहाँले त भनिसक्नु भएको छ, यही नेपाली बसमा मसँग भन्नुभएको छ राष्ट्रपतिको सशक्त दावेदार म हुँ ऋषि धमलाजी भनेर उहाँले भन्नुभएको छ।
अर्को कुरा के हो भने वर्तमान ठिक छ, अब आदरणीय विद्यादेवी भण्डारीजीको भर्खरै 2 वर्ष कार्यकाल भयो उपराष्ट्रपति राष्ट्रपतिको, त्यसले गर्दाखेरि चाहिँ एक कार्यकालको निम्ति उहाँहरूलाई कन्टिन्यू गर्दाखेरि राष्ट्रको पनि हितमा हुन्छ र विश्वव्यापी रूपमा पनि महिला राष्ट्रपति भएको आधारमा जुन चाहिँ एउटा वातावरण बनेको छ, जुन नेपालप्रतिको चाहिँ सम्मान बनेको छ, लैङ्गिक समानता जस्तो चाहिँ संयुक्त राष्ट्रसङ्घले अगाडि सारेको चाहिँ एसडिजी दिगो विकास लक्ष्यको बुँदा नम्बर 5 मा लैङ्गिक हिसाबले आज विश्वव्यापी रूपमा 7 अर्ब 67 करोड पपुलेसनमा महिलाहरूमाथिको चाहिँ विभेद भइरहेको बेलामा महिलाहरूको लिडरसिपलाई अगाडि बढाउनु पर्छ भन्ने कुरा विश्वव्यापी मान्यता पनि रहेको अवस्था छ। यो अवस्थामा उहाँहरूले इच्छा राख्ने कुरामा मेरो चाहिँ सम्मान छ, त्यसमा केही भएन। तर के छ भने अहिले एक कार्यकालको निम्ति उहाँहरूलाई कन्टिन्यू गर्न आदरणीय झलनाथ खनालले पनि सहयोग पुर्याउनुपर्छ भन्ने मेरो भनाइ हो।
त्यसो भए विद्यादेवी भण्डारीलाई नै राष्ट्रपति बनाउने गरी तपाईँहरूले आज निर्णय गर्नुहुन्छ होइन? राष्ट्रपति दोहोरिन्छ, उपराष्ट्रपति दोहोरिन्छ, ठ्याक्कै भन्नुहोस्।
दोहोरिन्छ। हजुर, तलमाथि हुँदैन, तलमाथि हुँदैन, त्यही दोहोरिन्छ।
त्यसमा तलमाथि हुँदैन। एमाले स्थायी समितिको बैठक आजको छ नि, त्यही हो निर्णय। त्यसो भए पार्टीभित्र त अन्तर्द्वन्द्व देखियो नि, विवाद देखियो नि त।
हुँदैन त्यस्तो कुरा। अन्त भने इच्छा राख्न पाइन्छ, किनभने आदरणीय झलनाथ खनाल भनेको साह्रै योग्य व्यक्ति हुनुहुन्छ, त्यसको निम्ति चाहिँ कुनै प्रश्नै होइन। प्रश्न भनेको चाहिँ राष्ट्रिय आवश्यकता र अन्तर्राष्ट्रिय रूपले पनि यो एउटा चाहिँ लैङ्गिक हिसाबले आज जुन स्थितिको चाहिँ संयुक्त राष्ट्र लगायतको एसडीजी दिगो विकास लक्ष्य प्राप्तिको बुँदा नम्बर 5 लाई सम्मान गर्नको निम्ति पनि एक कार्यकाल दोहोऱ्याउनु पर्छ।
तर पार्टीभित्र तपाईँलाई थाहा छ गुट छ, उपगुट छ एमाले पार्टीभित्र पनि।
होइन, त्यस्तो छैन,
किन छैन? माधव कुमार नेपाल झलनाथ खनालको पक्षमा खुलेर लाग्नु भएको छ मसँग।
कुरा राख्नुहुन्छ, निर्णय हुन्छ, पालना हुन्छ। अहिले यतिखेर पार्टीभित्र विवाद गर्ने समय पनि होइन, विवाद गर्ने उपयुक्त पनि हुँदैन। राष्ट्रिय राजनीतिलाई यसरी अगाडि बढाउनु पर्ने बेलामा यस्तो विषयमा पार्टीभित्र अन्तर्द्वन्द्व विवाद सिर्जना कसैले गर्नुहुन्छ भन्ने मलाई लाग्दै लाग्दैन।
त्यसो भए आज मतदान भयो भने स्थायी समितिको बैठकमा मतदान भयो केशव परालजी,
किन पार्टीप्रति समर्पित व्यक्तित्व हुनुहुन्छ सबैजना, त्यस्तो गर्नुहुन्न।
होइन, आज मतदान भयो भने स्थायी समितिको बैठकमा सर्वसम्मत निर्णय हुन सकेन, विद्यादेवी भण्डारीलाई पुनः राष्ट्रपति बनाउने पक्षमा छ नि, देखिएन भने मतदान भयो भने तपाईँ विद्यादेवी भण्डारीको पक्षमा देखिनुहुन्छ।
होइन, त्यहाँ कुराकानी हुन्छ, बहस हुन्छ, मतदान त्यहाँ चाहिँ सर्वसम्मतिले निर्णय हुन्छ,
सर्वसम्मतले निर्णय हुन्छ आज,
सर्वसम्मतिले विद्यादेवी भण्डारीको निर्णय हुन्छ। ल,
त्यसमा तलमाथि हुँदैन।
हुँदैन, कुरा आउँछ, कुरा बहस हुन्छ, छलफल हुन्छ, विचार विमर्श हुन्छ। किनभने पार्टीका अत्यन्त सम्मानित र नेतृत्वमा रहेर पार्टीलाई अगाडि बढाउनु भएको जेएन खनाल हुन्छ, उहाँले आफ्नो इच्छा राख्नुभयो, त्यो कुराकानी हुन्छ, छलफल हुन्छ, अगाडि बढ्छ, तर कन्टिन्यू गर्ने कुरामा निर्णय हुन्छ।
पार्टी अध्यक्ष केपी शर्मा ओलीले जे चाहे त्यही हुन्छ एमाले पार्टीभित्र।
होइन, केपी ओलीले चाहेर भने सिङ्गो पार्टीको रङ्क एन्ड फाइल छ, मेची महाकाली तराई 77 जिल्ला 753 स्थानीय तहको पनि भावना यही छ।
तर शक्तिशाली नेता हो नि त केपी शर्मा ओली, देशको प्रधानमन्त्री हुनुहुन्छ।
होइन, त्यो त अब देशको पार्टी अध्यक्ष हुनुहुन्छ, देशको प्रधानमन्त्री हुनुहुन्छ र उहाँको राष्ट्रिय स्वाभिमानको अडानले त्यो पार्टीलाई यहाँ माथि पुर्याएको छ। त्यस हुनाले उहाँप्रति सम्मान पनि सबैले गर्नु जान्नु पर्दछ।
त्यसमा केपी शर्मा ओलीले जे भने त्यही हुन्छ एमाले पार्टीमा आजको दिनमा। ठ्याक्कै मलाई बताउनुहोस् त।
होइन, पार्टी केपी शर्मा ओली व्यक्ति होइन, केपी शर्मा ओली आफैमा पार्टी अध्यक्ष र सामान्य प्रधानमन्त्री भएको हुनाले उहाँले ठिक खालको अडान लिनुभयो भने उहाँको अगाडि बढ्छ। ठिक खालको अडान अहिलेसम्म लिनुभएको हुनाले केपी ओलीको पक्षमा चाहिँ जनमत निर्माण भएको र पार्टीले पनि त्यसको पक्षमा उभिएको हो।
त्यसो सभामुखमा पनि तपाईँले दाबी गर्नुभएको हो माओवादी केन्द्रसँग।
होइन, त्यो विषय छलफलमा अगाडि बढिसकेका छैन, हामी त्यो पछि छलफल गर्छौँ।
त्यसमा सभामुखमा सुभाष चन्द्र नेमाङलाई बनाउनु फेरि।
उहाँलाई सबभन्दा त्यहाँ अहिले निर्वाचित भएर आएका मध्ये यो विषयको सबभन्दा ज्यादा योग्य हाई क्वालिफाइड व्यक्तित्व उहाँले देखिनु भएको छ। तर के निर्णय हुन्छ अब त्यो चाहिँ भरे थाहा हुन्छ।
तर कृष्णबहादुर महराले पनि मसँगै नेपाली बसमा सभामुखको लागि म तयार छु भनेर भन्नुभएको थियो।
होला, त्यो उहाँको पनि इच्छा होला, इच्छा त भइहाल्छ, एउटा सिट हुन्छ, इच्छा धेरैजना हुन्छ। अब सबै महाराजी पनि हाम्रो आदरणीय नेतै हुनुहुन्छ, अब त्यसमा हामी सल्लाह गर्छौँ।
त्यसो भए जाँदा जाँदै पाकिस्तानको प्रधानमन्त्रीको नेपाल भ्रमणलाई तपाईँले कसरी लिनु भएको छ नि?
अब यो हाम्रो वर्तमान अवस्थामा सार्कको अध्यक्ष नेपाल हो, वर्तमान प्रधानमन्त्री सार्कको अध्यक्ष हुनुहुन्छ। सार्कको सम्मेलन अलिक पहिले नै गर्नुपर्ने थियो, विभिन्न कारणले गर्दा पाकिस्तानमा हुनुपर्थ्यो, त्यो हुन सकेन। त्यसले गर्दा चाहिँ यहाँ चाहिँ वर्तमान प्रधानमन्त्री केपी ओलीलाई बधाई शुभकामना दिन र सार्क को चाहिँ सम्मेलन अगाडि बढाउनुको निम्ति पहलकदमी गर्नको निम्ति वर्तमान अध्यक्ष केपी ओलीलाई पनि उहाँहरूले आग्रह गर्नुभएको छ। त्यसलाई अगाडि बढाउने कुरामा चाहिँ हाम्रो पनि दृढतापूर्वक भावना रहेको छ।
त्यसो भए नेपाल पाकिस्तान सम्बन्ध अब राम्रो हुने भयो होइन?
नेपाल पाकिस्तान सम्बन्ध नराम्रो भएकै थिएन कि अब भएन। हाम्रो छिमेकी दुवै भारत, चीन, पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का सबैसँग चाहिँ भुटान सबैसँग राम्रो सम्बन्ध छ र अझै राम्रो बनाउनुको निम्ति चाहिँ पाकिस्तानले जुन एउटा सदाशय देखाए नेपालको चाहिँ स्थिर सरकार, समृद्ध नेपाल निर्माण गर्ने अभियानमा, स्वाधीन नेपाल निर्माण गर्ने सवालमा राष्ट्रिय स्वाधीनता र राष्ट्रको विकासको गतिलाई अगाडि बढाउनुको निम्ति शुभकामना दिने जुन आउनुभयो, त्यसको लागि म पाकिस्तानी प्रधानमन्त्रीलाई धन्यवाद पनि दिन चाहन्छु।
तर पाकिस्तानको प्रधानमन्त्री नेपालको प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि निम्तो दिनुभएको छ नि पाकिस्तान आउनु भनेर, अब उहाँ जानुहुन्छ?
होइन, त्यो त समय मिलाएर त्यो हाम्रा छिमेकी राष्ट्रहरू अन्तर्राष्ट्रिय राष्ट्रहरूमा जाने कुरो त भइहाल्छ। त्यो त उहाँको अब 5 वर्षको लागि प्रधानमन्त्री हुनुभएको छ त अगाडि बढ्छ नि सक्छ।
त्यसो पाकिस्तान पनि जानुहुन्छ नेपालको प्रधानमन्त्री।
कहिले पाकिस्तान जानु हुने भएर हाम्रो सार्क मुलुकको हाम्रो चाहिँ सदस्य राष्ट्र हो र अब चाहिँ सार्कको सम्मेलन भइसकेपछि पाकिस्तान सार्कको अध्यक्ष होला। अब त्यहाँ चाहिँ जान नजाने भन्ने त प्रश्नै भएन।
Thank you so much Keshav Baral, सबै दिनमा नेपाली भाषा।
धेरै धेरै।